श्रीमतीलाई कसैले उडाउँछन् भनेर हो कि क्या?
उडाइदियोस् नि त, के भयो त होइन? उड्छ भने मेरो बुढी उड्छ भन्ने मलाई विश्वास पनि छैन। मलाई भने त्यो गलाको पासो जस्तो मेरो बुढी, मलाई छोड्दैन छोड्दैन, घोडालाई लागेको लगन जस्तै हो मेरो बुढी।
ओहो।
मैले एकछिन छोडेँ भने ऊ बौलाउनु थाल्छ। अब मलाई छोडेर जान्छ भने त मलाई एक रति पनि छैन मनमा। म बिना चाहिँ ऊ बरु पानी बिनाको माछा जस्तो हुन्छ होइन? अब किन भयो कसरी भयो थाहा छैन। संसारमा धेरै छ तर अरू मन पर्दैन, मेरै बुढा मनपर्छ भन्छ। अब उसले मुखले भन्यो या भगवान् जानुन् मनले भन्यो, त्यो परात्माले भेटायो भयो कसरी भेटायो त्यो मलाई थाहा छैन। तर हाम्रो नाता चाहिँ 7 जन्मको भन्दा नि पहिलाको जस्तो। सामाजिक सञ्जालमा हामी लेखौँला, कहिले स्ट्याटस गेलाउँ, कहिले झगडा गरौँला बुढाबुढी, तर यहाँ त टेन्सन हुँदो रहेछ मान्छेलाई। प्रकाश भुजेलको जोडी छुट्टिएर मुद्दा सुद्धा हाल्दै कति रमाइलो हुन्थ्यो भन्ने मेरा दुश्मनहरू रहेछ। मेरो बुढीले ज्यान गयो नि मुद्दा हाल्दैन फेरि।
त्यसो भए तपाईँको बुढी उडेर जानुभयो भने तपाईँलाई छैन मतलब? तपाईँले अघि त्यही भन्नुभयो त उडेर।
होइन, मेरो बुढीलाई उडाएर लए पनि मलाई चाहिँ त्यो लान्छन् भन्ने मलाई विश्वास छैन। मेरो बुढी जान्छ भन्ने पनि छैन। तर लयो भने चाहिँ फेरि त्यो बाँच्छ पनि बाँच्दैन कुनै पनि। बुढीको बरु छालाको पनि जाकेट बनाइदिन्छु मैले, त्यो लानीको पनि गमबुट बनाएर जिन्दगीभर लाएर हिँडिदिन्छु म त फेरि, त्यस्तो खाले मान्छे। तर हाँसी मजा मात्र हो। यदि साँच्चीकै मैले भनिहालेँ, नराम्रो चिताए, नराम्रो मैले सोच्नै पर्यो, नराम्रो गर्नै पर्यो भने चाहे जोसुकै होस्, रावणको अवतार लिन पर्यो भने भगवान कसम, मैले भोलेनाथको कसम खाएको छु, म नराम्रो कसैलाई चिताउँदिनँ। यदि गर्नै पर्यो भने बरु मेरो सबैजना सिद्धियोस्, मैले पनि जानेको छु, मैले पनि ज्ञान सिकेको छु, त्यो ज्ञान युज गर्न पर्यो भने दुःख दिन्छु मैले पनि मान्छेलाई।